कति बदनाम गराउन खोज्छौ ए कुलमानको। आज कुलमानको स्टाटस हामी सबैले हेऱ्यौँ होइन, कसरी मिडियाहरूले उद्योगीको सपोर्टमा ताकि भोलि विज्ञापन आउँछ कि भनेर म्यानिपुलेट गरेर भ्रम छर्ने कोसिस गरिरहेका छन्। ए वर्षौंदेखि बिजुली प्रयोग गरेर पैसा नतिर्ने, पटक पटक चेतावनी दिँदा, पटक पटक म्याद दिँदा पनि पैसा नतिर्ने, अनि कुलमानले अर्थात् विद्युत प्राधिकरणले लाइन काटिदिँदाखेरि हजारौं रोजगारीहरू गुम्यो, श्रमिकको छातीमा लात हान्यो कुलमानले भनेर चाहिँ मान्छे उचालेर सडकमा ल्याएर प्रदर्शन गराउने यो कस्तो खेल हो? यही हो। पैसा तिर्न पर्छ कि पर्दैन प्रयोग गरिसकेपछि? तपाईँ घरमा भाडामा बसिसकेपछि पैसा तिर्नुपर्छ भने जस्तै हो। तपाईँले पसलमा गएर सामान किनिसकेपछि पैसा तिर्नुपर्छ भने जस्तै हो। मानौ मैले किराना पसलबाट चाहिँ 1 लाखको बाँकी ल्याएँ पटक पटक गरेर, मेरो बच्चा बच्ची छन्, अनि किराना पसलेले कानुन अनुसार मसँग पैसा माग्दा ए मसँग अलिअलि भएको त्यही 50-60 हजार पैसा थियो, मैले चाहिँ किराना पसलेलाई दिएँ भने मैले स्कुलको फी कसरी तिर्ने, मेरो बच्चा बच्चीको पढ्ने अधिकारमाथि लात हान्यो यो किराना पसलेले भनेर भन्दै हिँड्ने। एउटा मान्छेले ब्याङ्कबाट लोन लिएर गाडी किन्छ, गाडी किनिसकेपछि मानौ त्यसले 20वटा गाडी किन्यो, 20वटा गाडीमा 60 जनाले रोजगारी पाए, हजारौँ यात्रुहरूले सेवा पाए। भोलि ब्याङ्कले गाडी थुत्यो भने के भन्ने? ए हजारौँ ग्राहकहरूलाई सेवा दिइरहेको यो ब्याङ्कले लात हान्यो, 60 जनाको रोजगारीमा यो ब्याङ्कले लात हान्यो भनेर प्रचार गर्दै हिँड्ने। यो गलत भाष्य सिर्जना गर्नु हुँदैन र हामी नेपालीले यो बुझ्नुपर्छ। सम्झिनुहोस् त त्यो दिन 18-18 घन्टा लोड सेडिङ हुँदाखेरि हामी आत्तिएर इन्भर्टर किन्दा कतिसँग पैसा हुन्थेन, मैनबत्ती बालेर बच्चाहरू पढ्थे, टुकी बालेर बच्चाहरू पढ्थे। त्यो बेलामा चाहिँ कहिले जाला लोड सेडिङ भन्दाखेरि कसले हटायो त्यो लोड सेडिङ? कुलमानले होइन। अनि मिडियाहरू त्यही कुराको सपोर्ट गर्दै कुनै बेला न्युज पनि लेखाएको थियो। तर अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै उल्टो के, देशलाई यति घाटा अरे उद्योगमा लाइन नदिँदा, उद्योगमा लाइन काट्दा देशलाई यति घाटा, उद्योगीहरूले पैसा नतिर्दा देशलाई कति घाटा भयो भनेर न्युज आयो? आएन। कोही कोहीले लेख्नुभयो होला, सबैलाई भन्न खोजेको होइन, तर यहाँनिर उद्योगीको मात्रै सपोर्ट किन गरे? एउटा गरिबले पैसा तिर्न नसकेर लाइन काटिएको समाचार आउँछ? आउँदैन नि। कानुन भनेको सबैलाई बराबर हुन्छ भनेपछि चाहे त्यो उद्योगी होस्, चाहे त्यो मजदुर होस्, अथवा चाहे त्यो जोसुकै होस्, चाहे नेता होस्, चाहे धनी होस्, चाहे गरिब होस्, सबैलाई बराबर हुनुपर्छ नि त। ए रोजगारीको कुरा, प्रोडक्सन बन्द भयो, ए प्रोडक्सन, अनि हाम्रो पनि त प्रोडक्सन बन्द भइरहेछ होला नि त। अब हरेकले यस्तो गर्न लाग्यो भने त पैसै नतिर्ने चाहिँ बानी पर्यो, पैसा तिर्न पर्यो भने आन्दोलन गर्ने, मान्छे उचाल्ने, मजदुर उचाल्ने गर्न लाग्यो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण सचेत नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, यसको विरोध गरौँ। उद्योगीहरू जसले पैसा तिरेको छैन पटक पटक समय दिँदा पनि त्यसको विरोध गरौँ र कुलमानको यो अभियानलाई हामी सबैले साथ दिउँ। हस्, धन्यवाद।